खबर अब विस्तारमा।
काठमाडौँको गैरी गाउँ स्थित दिव्य समिलमा गएराती भएको चारजनाको हत्या प्रकरणको अनुसन्धान गर्न काठमाडौँ उपत्यका प्रहरी कार्यालयले छानबिन समिति गठन गरेको छ। प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिको सदस्यहरूमा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी नायब उपरीक्षक हरि खतिवडा, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुभाष खड्का र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी नायब उपरीक्षक सुरक्षा केसी तथा प्रहरी वृत्त बानेश्वरका प्रहरी निरीक्षक वीरेन्द्र केसी रहेका छन्। टोलीलाई विविध विधि र प्रविधिको अधिकतम प्रयोग गरी घटनाको सूक्ष्म तवरले अनुसन्धान गरी जति सक्दो चाँडो प्रतिवेदन पेश गर्न भनिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले बताउनुभयो। गैराती 11:55को समयमा काठमाडौँ महानगरपालिका 32 गैरी गाउँमा चारजनाको हत्या भएको थियो। उक्त घटनामा संलग्न भएको आरोपमा 28 वर्षीय दिपेन्द्र राईलाई प्रहरीले पक्राउ गरेको छ। गैरी गाउँस्थित दिव्य समिलभित्र काठले बनेको एकतले जस्ताको टहरोमा धारिलो हतियार प्रहार गरी दोलखा घर भई हाल सोही काष्ठ मिलमा गेट पालेको काम गर्ने वर्ष 56 का कुमार भुजेल, उहाँकी श्रीमती 52 वर्षीय अम्बिका भुजेल, कुमारकी आमा 76 वर्षीय सुभद्रा भुजेल र मोरङको बेलबारी स्थायी घर भएका 19 वर्षीय नवीन राईको शव फेला परेको थियो। उनीहरूको टाउको तथा शरीरका विभिन्न भागमा धारिलो हतियारको चोट रहेको छ। चारैजनाको शव परीक्षणका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा राखिएको छ।
प्रधानमन्त्री प्रचण्डले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। विश्व समुदायको विश्वास पुनः जागृत गर्ने तथा शान्ति, समृद्धि र सबैको दिगोपनका निम्ति दिगो विकासका लक्ष्य हासिल गर्ने ऐक्यबद्धताबारे उहाँले मन्तव्य व्यक्त गर्नुहुनेछ। आगामी असोज 2 गते राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा प्रधानमन्त्री प्रचण्ड सहभागी हुनुहुनेछ। न्यूयोर्कमा रहँदा दाहालले संयुक्त राष्ट्रसंघको दिगो विकास र जलवायु सम्बन्धी शिखर सम्मेलन लगायत कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ। उहाँले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गर्नुका साथै विभिन्न देशका आफ्ना समकक्षीसँग भेट गर्ने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा उहाँकी छोरी गंगा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौडेल र मन्त्रालयका अन्य वरिष्ठ अधिकारी रहनु भएको छ।
यस्तै भ्रमण अघि राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री प्रचण्डबीच भेटवार्ता भएको छ। आज राष्ट्रपति भवन शीतल निवासमा भएको सो भेटमा प्रधानमन्त्री दाहालले अमेरिकाको न्युयोर्कमा हुने आसन्न संयुक्त राष्ट्रसंघको महासभामा आफ्नो सहभागिता र चीन भ्रमणका बारेमा जानकारी गराउनु भएको छ। यस्तै प्रधानमन्त्रीको अमेरिका भ्रमणका क्रममा नेपालको शान्ति प्रक्रियामा अन्तर्राष्ट्रिय चासोको विषय बन्नेछ। अमेरिका जानु अघि नै प्रधानमन्त्री प्रचण्डले संसदमा विचाराधीन रहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलीय सहमति जुटाई पारित गर्ने तयारी गर्नुभए पनि त्यो असफल भएको छ। विधेयकमा रहेका केही बुँदामा प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायत दलहरूले असहमति जनाउँदै आएका छन्। अमेरिकामा आफैलाई समेत समस्या हुने कुरामा सचेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले अमेरिका भ्रमण अघि नै एक सदनबाटै भए पनि विधेयक पारित गरी काम भइरहेको संकेत दिनका लागि विधेयक पारित गर्ने तयारी गर्नुभएको थियो। यो सँगै अब प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसंघीय महासभामा नेपालको शान्ति प्रक्रिया टुंगाउनका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील गर्नुहुने भएको छ। माओवादीको पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले सेना समायोजन लगायतका धेरै कामहरू भइसके पनि निष्कर्षमा पुर्याउनका लागि विभिन्न बाधाहरू आइरहेको बताउनुभयो। यसका लागि राष्ट्रिय परिस्थिति सँगसँगै अन्तर्राष्ट्रिय समुदायको पनि महत्वपूर्ण भूमिका हुने भएकाले प्रधानमन्त्रीले त्यसका लागि विश्व मञ्चमा अपील गर्ने बताउनुभयो।
शान्ति प्रक्रिया सुरु भइसकेपछि चारवटा निर्वाचन भइसक्यो। यो चान्चुन सफलता हो, यो धेरै ठुलो सफलता हो। तर फेरि यति ठुलो सफलता हुँदाहुँदै सेना समायोजन भइसक्यो, अरू धेरै काम भइसक्यो, तर पनि यसलाई चाहिँ निष्कर्षमा पुर्याएर भनौँ न एक प्रकारले घोषणा गर्न बाँकी छ। त्यो घोषणा गर्नका लागि चाहिँ विभिन्न खेलहरू भइरहेका छन्, विभिन्न खालका चाहिँ समस्याहरू आइरहेको छ र यो शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन मुख्यतः राष्ट्रिय परिस्थिति नै चाहिँ अनुकूल बनाउनु पर्छ। त्यसमा अन्तर्राष्ट्रिय समुदायको पनि धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण उहाँले एक त यहाँ गर्नुपर्ने कामको प्रतिबद्धता जनाउनु हुनेछ, दोस्रो चाहिँ विश्व समुदायलाई अपिल गर्नुहुनेछ। हामीले मौलिक रूपमा हाम्रो आफ्नो विशेषता सहितको चाहिँ शान्ति प्रक्रिया अगाडि बढाइरहेका छौँ, यसमा निष्कर्षमा पुर्याउन, यसलाई चाहिँ शान्ति प्रक्रिया टुङ्गोमा पुग्यो भनेर चाहिँ घोषणा गर्नका लागि तपाईहरुको सहयोग चाहिन्छ भनेर उहाँले त्यसमा अपिल गर्नुहुनेछ।
करिब 1 किलो सुन प्रकरणमा बागमती प्रदेशका मन्त्रीको जवाफ माग गरिएको छ। आज बसेको प्रदेशसभा बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामाको जवाफ माग गर्नुभएको हो।
समाचारहरूमा नयाँ कुरो आएको छ। मुख्यमन्त्रीज्यूलाई पक्कै पनि यो जानकारी छ, पढ्नु भएको छ होला। आज हाम्रै प्रदेश सरकारको मन्त्री उप मन्त्रीको नाम उल्लेख गरेर सुन तस्करका सन्दर्भमा व्यापक पत्र पत्रिकामा आएको छ। त्यो हो होइन, सरकारले सदनमा, सम्मानित सदनमा सूचित गराउनु पर्दछ। यदि उहाँ निर्दोष हो भनेदेखि त्यो कुरा सम्बन्धित मन्त्री र सरकारले बोल्नु पर्दछ।
गत मंगलबार प्रहरीले विशेष सूचनाका आधारमा मलद्वारमा लुकाएर दुबईबाट हिमालयन एयरलाइन्स मार्फत ल्याएको सुनसहित प्रहरीले काभ्रेको खानीखोला गाउँपालिका 3 का बाबुलाल दोङलाई पक्राउ गरेको थियो। सो प्रकरणमा मन्त्री लामाको नाम मुछिएको भन्दै थपलियाले सरकारले र मन्त्रीले समेत जवाफ दिनुपर्ने बताउनुभयो। सुनसहित पक्राउ परेका दोङ मार्फत अनुसन्धान गर्दै जाँदा काभ्रेको तरुण दलका नेता विकास लामाको संलग्नता रहेको खुलेको थियो। यसैबीच मन्त्री तीर्थबहादुर लामाले सुन प्रकरणमा आफ्नो नाम जोडिएको भन्दै आपत्ति जनाउनु भएको छ। आज विज्ञप्ति जारी गर्दै मन्त्री लामाले 1 किलो सुन प्रकरणमा आफ्नो नाम जोडिएको प्रति आपत्ति जनाउनु भएको हो। छानबिनका लागि आफूले पनि सहयोग गर्ने भन्दै लामाले घटनाको सत्य तथ्य छानबिन गर्न र दोषीलाई कारवाही गर्न माग गर्नुभएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड न्युयोर्क प्रस्थान गर्नुभएको छ। भर्खर मात्रै संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उहाँ अमेरिकाको न्युयोर्क प्रस्थान गर्नुभएको हो। उहाँले आगामी बुधबार संयुक्त राष्ट्रसंघलाई सम्बोधन गर्नुहुनेछ। असोज 5 गते उहाँ त्यहीँबाट चीन जानुहुनेछ।
उपत्यका प्रहरी कार्यालय रानीपोखरीले तीनकुने सामूहिक हत्या प्रकरणको छानबिन गर्न एसएसपी सोमेन्द्र सिंह राठौरको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। उपत्यका प्रहरी प्रमुख एआईजी दीपक थापाले उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका प्रमुख राठौरको नेतृत्वमा जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका प्रहरी कार्यालयका अधिकृतहरू रहेको समिति गठन गर्नुभएको हो। गैराती तीनकुने स्थित दिव्य समेलभित्र धारिलो हतियार प्रहार गरेर एकै परिवारका 304 जनाको हत्या भएको थियो। मारिनेमा दोलखा घर भएका करिब 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती सुभद्रा वाइबा र कुमारकी आमा करिब 70 वर्षीय सुमित्रा भुजेल र मोरङ घर भएका करिब 19 वर्षीय नवीन राई रहेको उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी दीपक थापाले बताउनुभयो। घटनामा संलग्न रहेको आशंकामा 28 वर्षीय दिपेन्द्र राईलाई पक्राउ गरिएको छ। राईलाई कपडा र जुत्तामा रगत लागेको अवस्थामा पक्राउ गरिएको उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एआईजी दीपक थापाले जानकारी दिनुभयो। उनले मदिरा सेवन गरेको पाइएको छ। घटनाको यकिन कारण खुलेको छैन। घटनामा संलग्न रहेको आशंकामा अन्य थप 3 जनालाई पनि पक्राउ गरिएको बताए पनि प्रहरीले विवरण भने सार्वजनिक गरेको छैन।
सिन्धुपाल्चोकको चौतारा साँगा चोक गढी नगरपालिका 9 घुमाउने डाँडामा आज दिउँसो दुर्घटना हुँदा दुई विद्यार्थी नेताको मृत्यु भएको छ। दुर्घटनामा परी नेकपा एमाले निकट अनेरा सोभियो जिल्ला सह संयोजक नवीन पाण्डे र सचिवालय सदस्य समीर तामाङको मृत्यु भएको हो। अरण्यको राजमार्गमा खाडी चौरबाट बन्देउतर्फ जाँदै गरेको ना 8 ख 376 नम्बरको पेट्रोल बोक्ने ट्याङ्करले विपरीत दिशाबाट आउँदै गरेको बा प्र 02 031 प 5976 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका दुवैजनालाई प्रहरीले उद्धार गरी उपचारका लागि धुलीखेल अस्पताल पठाएको थियो। उपचारका क्रममा दुवैजनाको मृत्यु भएको हो। ठक्कर दिने ट्याङ्कर र मकवानपुर थाहा नगरपालिका 12 का चालक भीमबहादुर तितुङलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक यादवले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सकारात्मक परिणाम निकाल्नका निम्ति युवाको उत्साह र सहभागिताको आवश्यकता रहेको बताउनु भएको छ। आज नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2080 लाई सम्बोधन गर्दै उहाँले युवाको सार्थक सहभागिताका लागि सरकारले रणनीतिक रूपमा काम गर्दै आएको बताउनु भएको हो। नेपाली युवालाई स्वदेशमा नै भविष्य देखाउनका निमित्त सहुलियतपूर्ण कर्जा सहजीकरण, युवा मैत्री लगानी वातावरण निर्माण, स्टार्टअप, नवप्रवर्तन र उद्यमशीलतालाई प्राथमिकतामा राखिएको उहाँको भनाइ छ। दिगो विकास लक्ष्य योजना आयोगको प्रतिवेदन, राष्ट्रिय युवा नीति र सरकारले निर्दिष्ट गरेको योजना र कार्यक्रमलाई समयानुकूल बनाउँदै नेपाली युवालाई भविष्यका कर्णधार मात्र नभएर वर्तमानका हिस्सेदार बनाउने कुरामा सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। यस सम्मेलनले युवाहरूको चौतर्फी विकासमा महत्वपूर्ण योगदान पुग्ने उहाँले विश्वास समेत व्यक्त गर्नुभयो। विदेशमा रहेका लाखौं नेपाली युवाहरूको भविष्यबारे नसोचिकन देशको परिवर्तन, विकास र रूपान्तरण सम्भव नभएको पनि उहाँले बताउनुभयो। यस्तै प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकारले सामाजिक न्यायको क्षेत्रमा महत्वपूर्ण प्रयास अगाडि बढाएको उल्लेख गर्दै विदेशमा रहेका लाखौं युवाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने प्रक्रिया पनि शुरू भएको बताउनुभयो। 7 दशक लामो संघर्षपछि संविधान सभाबाट जारी भएको संविधानले शिक्षा, स्वास्थ्य र रोजगारीलाई नागरिकको मौलिक हकको रूपमा ग्यारेन्टी गरेको उहाँको दावी छ।